جمعية الدعوة والإرشاد وتوعية الجاليات بحفر الباطن أمة.
السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد المرسلين نبينا محمد وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. समस्त प्रशंसा अल्लाह को लागि नै हो, जो सम्पूर्ण संसारको पालनहार भरण पोषणकर्ता हो र अल्लाहका अन्तिम ईशदूत श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि र उनका परिवार, सबै साथीहरू र उनका प्रलयसम्म अनुसरणकर्ताहरूमाथि शान्ति होस्। आदरणीय दर्शकवृन्द तथा नेपाली दाजुभाइ तथा दिदु बहिनीहरू, आजको यस बैठकमा या यस रिकर्डेड भिडियोमा इस्लामको परिचय र इस्लाम धर्म के हो र यसको के सन्देश हो, छोटकरीमा केही कुराहरू तपाईहरू समक्ष राख्न चाहन्छु। यो सम्बन्धमा केही बिन्दुहरू छन्, ती बिन्दुहरूमाथि म प्रकाश डाल्छु र केही कुराहरू यो सम्बन्धमा म राख्न चाहन्छु। सबभन्दा पहिला ईश्वरीय धर्मको पहिचान। दाजुभाइ र तथा दिदीबहिनीहरू, ईश्वरीय धर्मको पहिचान के हो, यो सिलसिलामा केही कुरा अहिले म राखिरहेको छु। ईश्वरीय धर्मको विषयमा पहिलो यो कुरा स्पष्ट रहोस् कि ईश्वरीय धर्म त्यही हुन सक्छ जसमा ईश्वरको पहचान, इच्छा र प्रसन्नता प्राप्त भई लोक परलोक दुवै जीवनमा शान्ति, सफलता र मुक्ति प्रदान होस्। विश्वमा अनेकौं धर्महरू पाइन्छ, जसमध्ये एउटा प्रसिद्ध धर्म इस्लाम पनि हो। हामी यस कुरामाथि विश्वास राख्दछौँ कि इस्लाम धर्म नै ईश्वरीय धर्म हो, किनभने त्यसका समस्त शिक्षाहरू हामी ईश्वरको इच्छा, त्यसका समस्त शिक्षाहरूमा हामी ईश्वरको इच्छा र चाहना प्रति पूर्ण समर्पण निर्देशन पाउँछौँ र त्यसैको अनुसरणमा पूर्ण शान्ति, कुशलता र सफलता र मुक्ति हेरिन्छौँ। यो ईश्वरीय धर्मको पहिचान के भयो? ईश्वरीय धर्मको पहिचान यो हो कि ईश्वरीय धर्म त्यही हुन सक्छ जसमा ईश्वरको चाहना, इच्छा र प्रसन्नता प्राप्त भई लोक परलोक दुवै जीवनमा शान्ति, सफलता र मुक्ति प्रदान होस्, त्यो नै ईश्वरीय धर्म हो। दोस्रो कुरा के हो? इस्लाम धर्मको परिचयको सिलसिलामा दोस्रो बिन्दु के हो भने जुनलाई म तपाईहरू समक्ष राख्न चाहन्छु, इस्लाम शब्दको अर्थ र परिभाषा। इस्लाम शब्दको अर्थ र परिभाषा। इस्लाम एउटा अरबी शब्द हो जसको अर्थ हो हुकुम मान्नु, आज्ञा पालन गर्नु र आत्मसमर्पण गर्नु। यसको के अर्थ भयो? हुकुम मान्नु, आज्ञा पालन गर्नु र आत्मसमर्पण गर्नु। इस्लाम शब्दको यही अर्थ लिएर यसको परिभाषा यस प्रकार गरिन्छ, अल्लाहलाई नै सम्पूर्ण ब्रह्माण्डको पालनहार, स्वामी, ईश्वर र सतपूज्य मानेर उनैको आदेशहरू अनुसार जीवन व्यतीत गर्नु, उनैको पूजापाठ गर्नु र उनको पूजापाठ आदिमा अरू कसैलाई सहभागी बनाउनुबाट बच्नु।
यसको परिभाषा भयो इस्लामको। अल्लाहले आफ्नो पवित्र ग्रन्थ कुरानमा भन्नुभयो, वमन अहसनु दीनम मिम्मन अस्लम वजहु लिल्लाहि वहुव मुहसिन, र उसभन्दा उत्तम धर्मवाला को हुन सक्छ जसले अल्लाहको प्रति पूर्ण आत्मसमर्पण गरिदियोस् र त्यो सदाचारी पनि होस्। र अल्लाहले अर्को ठाउँमा भन्नुभयो, फइलाहुकुम इलाहु वाहिदुन फलहु अस्लिमु, तिमीहरूको सत पूजनीय मात्र एउटै हो, त्यसर्थ तिमीहरू उनैको अधीन र आज्ञाकारी बन। दाजुभाइ तथा दिदीबहिनीहरू, इस्लामको जुन परिभाषा बयान गरिएको छ त्यस बमोजिम यो शब्द अल्लाहको तर्फबाट पठाइएका सम्पूर्ण दूतहरूको धर्मलाई सम्मिलित छ र यसै अर्थ अनुसार हामी यो भन्न सक्छौँ कि अल्लाहनिर स्वीकार धर्म र सबै दूतहरूको धर्म इस्लाम नै हो, किनभने अल्लाहका सबै दूतहरूले आफ्नो अनुयायीहरूलाई तौहीद अर्थात् पूजा पाठ आदिमा अल्लाहलाई एक मानिने र उनैका समक्ष आत्मसमर्पण गरिने आदेश दिए र शिर्क अर्थात् पूजापाठ आदिमा अल्लाहसँग कसै अरूलाई सहभागी बनाउनुबाट मनाही गरे। सबै अम्बियाहरूले, सबै ईशदूतहरूले एउटै अल्लाह रब्बुल आलमीनको पूजा र उपासना तिर बोलाउनु भएको छ र सबै दूत र ईशदूतहरूले अल्लाहसँग कसै अर्कोलाई साझा बनाउन र बनाउनु योबाट सबैले मनाही गरेको छ, शिर्कबाट सबैले रोकेको छ। यो बिन्दु मैले इस्लामको परिभाषा र इस्लामको शाब्दिक अर्थ के हो यो सम्बन्धमा मैले राखेको। इस्लाम शान्ति र सुरक्षाको धर्म हो। इस्लाम शान्तिको धर्म हो, पिसको धर्म हो। इस्लाम आतंकवादको धर्म होइन। इस्लाम शब्दको अर्थ र परिभाषा अन्तर्गत नै एउटा कुरा यो पनि स्पष्ट रहोस् कि इस्लाम शब्द चाहिँ अरबी भाषा स ल म बाट बनेको हो, जुन शान्ति र सुरक्षा आदि अर्थहरूमा प्रयोग हुन्छ। जस्तो अल्लाहको सन्देष्टा श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम को कथन छ, अल मुस्लिमु मन सलिम अल मुस्लिमून मिन लिसानिही व यदिही, रवाहुल बुखारी मुस्लिम। मुसलमान त्यो हो जिसको जिब्रा र हातबाट अर्का मुसलमानहरू सुरक्षित रहून्। मौसूफको नबी सल्लल्लाहु अलैहि वसल्लमको यस कथनमा यो शब्द सुरक्षाको अर्थमा प्रयोग भएको छ, जसबाट यो कुरो सिद्ध हुन्छ कि इस्लाम धर्म शान्ति र सुरक्षाको धर्म हो, अशान्ति र आतंकवादको धर्म होइन। आज मिडियाहरूमा र धेरै मान्छेहरू इस्लामको शत्रुहरू इस्लाममाथि यो आरोप लगाउँछन् कि इस्लाम के आतंकवादको धर्म छैन। यो सम्बन्धमा तपाई वास्तविकता बुझ्न चाहनुहुन्छ भने तपाई कुरान जो अल्लाह रब्बुल आलमीन, जुन अल्लाह रब्बुल आलमीनको अन्तिम ग्रन्थ हो, जुन ग्रन्थलाई हाम्रो ईश्वर हाम्रो अल्लाहले आफ्नो अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लममाथि अवतरण गरेको छ, त्यो ग्रन्थलाई पढौँ र हाम्रो मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको जीवनलाई पढौँ, हदीसलाई पढौँ। तपाईमाथि स्पष्ट भइहाल्छ कि इस्लाम कति उत्कृष्ट धर्म छ र इस्लामको कुनै सम्बन्ध आतंकवाद छैन सँग छैन, बरु इस्लामले क्रूरता र यसै अत्याचार र यसै गरी सबै किसिमको अत्याचारहरूबाट इस्लामले के हो मनाही गरेको हो। मेरो दाजुभाइ र तथा दिदीबहिनीहरू, तपाईसित मेरो अनुरोध छ, तपाईहरूसित इस्लामलाई राम्रोसँग पढौँ र बुझौँ इस्लामलाई।
यो सिलसिलामा इस्लामको परिचयको सिलसिलामा एउटा अर्को बिन्दु हो, त्यसलाई पनि बुझ्नु एकदमै अनिवार्य हो। इस्लामको नामाकरण संसारमा जति पनि धर्महरू छन् सबैका नाउँ कि त कुनै विशेष व्यक्तिको नाउँमा राखिएको हो कि त कुनै जाति आदिको नाउँमा। उदाहरणको लागि क्रिस्चियन धर्म यीशु मसीह जेसस क्राइस्टको नाउँमा प्रसिद्ध भएको हो। यस्तै बौद्ध धर्मको नाउँ यस धर्मको प्रवर्तक गौतम बुद्धको नाउँमा राखिएको हो। जरदुश्ती धर्मको नाउँ यस धर्मको प्रवर्तक जरदुश्तको नाउँमा राखिएको हो। यहुदी धर्मको नाउँ एक विशेष जाति यहुदाको नाउँमा राखिएको हो जसमा यसको जन्म भएको हो। यस्तै हाल अरू धर्महरूको पनि हो। तर इस्लाम धर्मको विशेषता के छ भने यसको सम्बन्ध कुनै व्यक्ति वा कुनै जातिसित छैन, बरु यो धर्मले एउटा विशेष गुण प्रकट गरिरहेको छ जुन इस्लाम शब्दको अर्थमा पाइन्छ। यो ईश्वरीय धर्म इस्लामका गुण र विशेषताहरूमध्ये एउटा ठूलो विशेषता हो। केही मानिसहरू इस्लाम धर्मलाई मोहम्मडनिज्म वा मोहम्मडन धर्म भन्दछन्, तर यो कुरा चाहिँ उनीहरूको अनभिज्ञको कारणले हो, यस्तो छैन। यस धर्मको नाउँ इस्लाम र यसलाई मानिने मानिसहरूलाई मुस्लिम अल्लाहले नै राख्नु भएको हुन्, जस्तो पवित्र कुरानमा भन्नुभएको छ, अल-यौम अकमल्तु लकुम दीनकुम व अतममतु अलैकुम निअमती व रदीतु लकुमुल इस्लाम दीना। आज मैले तिम्रा लागि तिम्रा धर्मलाई पूरा गरिदिए र तिमीहरूमाथि आफ्नो अनुकम्पा पूरा गरिदिए र तिमीहरूका लागि इस्लाम धर्मलाई पसन्द गरे। र अर्को श्लोकमा भन्नुभयो, इन्न दीन इन्दल्लाहिल इस्लाम, निसन्देह अल्लाहनिर स्वीकार धर्म इस्लाम नै हो। र अर्को ठाउँमा अल्लाहले भन्नुभयो, हुवा सम्माकुमुल मुस्लिमीन मिन क़ब्लु व फी हादा, उनले नै अर्थात् अल्लाहले तिमीहरूको नाउँ कुरान भन्दा पहिला र यसमा पनि मुस्लिम राख्नु भएको हो। यो कुराबाट के सिद्ध भयो कि इस्लाम धर्मको जो नामाकरण छ र कुनै जाति र कुनै विशेष वर्ग र कुनै मान्छेको नाममा राखिएको छैन, बरु इस्लाम धर्म यो इस्लाम धर्मलाई मान्ने मान्छेलाई अल्लाहले नै मुस्लिम भनेको हो कुरानमा र कुरानभन्दा पहिला पनि। यो इस्लामको विशेषता छ मेरो भाइ दाजुभाइ तथा दिदीबहिनीहरू हो। अब यो सिलसिलामा एउटा अरू बिन्दुमा राख्न चाहन्छु। इस्लाम नयाँ धर्म छ। धेरै मान्छेहरू र धेरै दाजुभाइ तथा दिदीहरूको यो धारणा छ कि इस्लाम एउटा नयाँ धर्म हो, 14 शताब्दी पहिला नै आएको। यो सिलसिलामा केही कुराहरू म स्पष्ट गर्न चाहन्छु। केही मानिसहरू इस्लाम धर्मलाई एउटा नयाँ धर्म बुझ्दछन्, तर वास्तविक कुरा के छ भने इस्लाम धर्म चाहिँ कुनै नयाँ धर्म होइन, बरु यो सबभन्दा पुरानो धर्म हो जसको प्रचार प्रसार हरेक ईशदूत आफ्नो युगमा गर्नुभएको छन्। अनि त्यसैको पूर्ण स्वरूप अल्लाहको अन्तिम ईशदूत श्री मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले प्रलयसम्मको लागि संसारको समक्ष प्रस्तुत गर्नुभएको छ। यो कुनै नयाँ धर्म छैन। मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम कुनै नयाँ धर्म लिएर आउनु भएको थिएन, बरु उहाँले त्यही ईश्वरीय धर्मको पूर्ण स्वरूप प्रस्तुत गर्नुभएको थियो जसलाई लिएर समस्त सन्देष्टाहरू आउनु भएको थिए र उनको दूतत्व विश्वव्यापी हो र उहाँ समस्त मानव र जिनको लागि ईशदूत बनाई पठाइएको हुनुहुन्थ्यो। त्यसर्थ अब मार्गदर्शन मात्र इस्लाम धर्ममा छ। इस्लाम बाहेक कोही अर्को धर्म अल्लाह कहाँ स्वीकार हुँदैन। जस्तो अल्लाहले आफ्नो पवित्र कुरान करीममा भन्नुभएको, वमन यब्तगि गैरल इस्लाम दीनन फलन युक़बल मिन वहुव फिल आखिरति मिनल खासिरीन। यदि कोही व्यक्ति इस्लामको अतिरिक्त कुनै अन्य धर्म खोज्छ भने, यदि कोही व्यक्ति इस्लामको अतिरिक्त कुनै अन्य धर्म खोज्छ भने उसको त्यो धर्म स्वीकार हुँदैन र ऊ व्यक्ति परलोकमा क्षतिग्रस्तहरू मध्ये हुनेछ। अर्को ठाउँमा अल्लाहको कथन यस प्रकार छ, इन्न दीन इन्दल्लाहिल इस्लाम, निसन्देह अल्लाहनिर स्वीकार धर्म इस्लाम नै हो। दाजुभाइ तथा दिदी बहिनीहरू हो, यसमा कुनै सन्देह छैन कि सत्य धर्म र अल्लाहलाई मन पराउने धर्म, ईश्वरलाई मन पराउने धर्म इस्लाम नै हो। इस्लाम मात्रै मुस्लिमहरूको धर्म छैन, बरु अल्लाहले पुरै संसारको प्रत्येक मान्छेको लागि यो धर्म, यो नियम, यो कानुनलाई पठाएको छ। प्रत्येक मान्छेले इस्लाम धर्मको पालन गर्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाई अलि विचार गरौँ, अल्लाहले हामीहरूले यो जीवन दिएको, एक दिन हामीहरू मर्नेछौँ। यो जीवन धेरै महत्त्वपूर्ण छ। यो जीवनलाई अल्लाहले किन हामीहरूलाई दिएको, यो संसारमा हामी किन आएको, कहिले तपाई विचार गर्नुभएको छ? यो जीवनको उद्देश्य के हो? अल्लाहले आफ्नो आकाशीय किताब कुरानमा भन्नुभयो, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियाबुदून, कि मैले दानव र मानवहरूलाई मात्रै आफ्नो पूजाको लागि जन्म दिएको। अल्लाहले हामीहरूलाई आफ्नो पूजा र उपासनाको लागि जन्म दिएको। अब हामीहरू अल्लाहलाई बिर्सेर, आफ्नो सृष्टिकर्ता जन्मकर्तालाई बिर्सेर पथभ्रष्टतामा लगेर आफ्नो हातबाट अनेकौँ किसिमका भगवानहरू बनाएर पूजा गर्छौँ। यो ठुलो पाप छ, यसलाई शिर्क भनिन्छ। अल्लाहसँग अल्लाहको साझी बनाउन यो ठुलो पाप हो। यस्तो मान्छेलाई अल्लाह ताला नर्कमा हाल्ने हो। शिर्कलाई र शिर्क गर्ने मान्छेलाई कहिले अल्लाह माफी दिँदैन, क्षमा गर्दैन। त्यसैले म तपाईहरूसँग हार्दिक अनुरोध गर्दछु कि तपाई इस्लाम धर्मलाई बुझौँ, पढौँ, अध्ययन गरौँ र अलि विचार गरौँ कि यो संसारको सत्य र राम्रो र उत्कृष्ट धर्म र ईश्वरसम्म लैजाने धर्म कुन धर्म छ, कुन धर्ममा हाम्रो यो संसारमा र मृत्यु पश्चात के हो कल्याण हुनेछ, हामीहरूलाई सफलता प्राप्त हुनेछ। इस्लाम धर्मले भनेको कि हामीहरू जुनसुकै कार्य गरिरहेको सत्कर्म र कुकर्म, एक दिन हामीहरू अल्लाह समक्ष उभिनेछौँ। अल्लाह हामीहरूसित सोध्ने हो कि मैले तिमीलाई जन्म दिएको, मैले तिमीलाई संसार दिएको, संसारमा पठाएको, मैले तिमीलाई बुद्धि दिएको, तिमी संसारमा गएर के गरेको, मेरो पूजा गरेर र अनेकौँ भगवानको पूजा गरेको। फेरि उता स्वर्ग हुन्छ र नर्क हुन्छ। यो सबै कुराहरू मैले तपाईहरू समक्ष राखेको कि इस्लाम एउटा ठुलो र सत्य धर्म हो र संसारको सबभन्दा उत्तम धर्म हो र संसारको सत्य धर्म भन्नाले मात्रै एउटै इस्लाम धर्म नै हो। पुरै संसारको कल्याण र सफलता, हाम्रो र तपाईको सफलता यो जीवनमा र परलोकमा मात्र इस्लाम धर्म मान्नुमा नै हो। मेरो भाइ र दाजुभाइ तथा दिदी बहिनीहरू, तपाई यो कुरामा अवश्य विचार गरौँ। तपाई सफलता चाहनुहुन्छ भने इस्लाम धर्म नै सफलता छ। अन्तिममा अल्लाहसित बिन्ती छ कि अल्लाह ताला हामीलाई इस्लाम धर्म बुझ्ने र स्वीकार गरिने साहस प्रदान गरी हामीलाई लोक परलोक दुवै ठाउँमा शान्ति, सफलता र मुक्ति प्रदान गरून्। आमीन। वसल्लल्लाहु वसल्लम अला नबियिना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन।